हजुरको नाम के हो?
मेरो नाम सरोज भट्टराई।
ओके।
सरोज भट्टराई।
सर।
हजुर।
तपाईँ पनि सर क्यारियोबाट?
हजुरको नोट पढ्दाखेरि इनफ हुन्छ है, अरू ठाउँ हामीले पढ्नै पर्दैन, जस्तै कम्प्लिट सोल्युसनहरू भयो अनि मोड्युलहरू। Hello sir.
ल अब के छ भन्दाखेरि आज हामीले पढ्ने टपिक चाहिँ डेभलपमेन्टल बायोलोजी हो खासमा हाम्रो टपिक चाहिँ होइन। अनि अब डेभलपमेन्टल बायोलोजी पढ्दाखेरि चाहिँ अलिकति हल्का ब्याकग्राउन्डमा अलिअलि कुराहरू हामी गर्दै जान्छौँ है। ल अब सुरु गरौँ कि अझै 1-2 मिनट वेट गरौँ, के हो भन त मलाई। म आज मेरो पहिलोचोटि हुँदाखेरि मलाई खासै थाहा छैन।
सर नोट त राखिदिनु भयो?
छैन, मैले अघि भनेको थिएँ नि म बाहिर छु, मेरो अहिले मसँग अहिले आइप्याड मात्र छ, अनि यसको वर्डहरू मसँग ल्यापटपमै छ क्या घरमा, अनि म बाहिर थिएँ, अनि कबिर सरले क्लास लिएको भन्नुभयो एकैचोटि ट्याक्क लाएर, अनि त्यही भएर चाहिँ अनि घरमा गएको छैन म हस्पिटलतिरै छु त्यही भएर है।
अझै रोक्नु सर।
स्टार्ट गरे हुन्छ सर अब।
Okay sir.
ल ठिक छ। अब हाम्रो चाहिँ टपिक चाहिँ डेभलपमेन्टल बायोलोजी अफ फ्रग हो होइन। तर जस्तो के छ भन्दाखेरि तिमीले 12 क्लासमा पढेको यो टपिक
होइन सर, लास्टतिर सरले छाडिदिनु भयो।
Yes sir. हजुर सर।
11मा हो सर।
पढायो हो नि, कहाँ छैन होइन, पढ्न त पऱ्यो हेर 12 क्लासमा त्यहाँ जति
छ तर पढाउनु भएको छैन, पढाउनु भएन सरले।
ठिक छ, त्यहाँ जति जति पढाइ हुन्छ त्यस्तै त्यस्तै कुरा हामीले पढ्ने यसमा पनि होइन, त्यसो एक्स्ट्रा कुरा केही पनि छैन। अब के छ त भन्दाखेरि स्टडी अफ डेभलपमेन्टल, हजुर के भन्यौ भन त?
कुन टपिक हो सर? कुन टपिक हो?
ए भर्खर छिर्याउ तिमी। डेभलपमेन्टल बायोलोजी हो, त्यसमा चाहिँ हामीले फ्रगको डेभलपमेन्ट पढ्छौँ होइन। सिलेबसमा चाहिँ फ्रगको डेभलपमेन्ट छ है, अनि एउटा दुईटा कुराहरू चाहिँ ह्युमनको बारेमा पनि हल्का हल्का छुसा छुसा भनिन्छ, बाँकी रहेको कुरा चाहिँ फ्रगमै बेसिस हुन्छ है। ठिक छ, अब सुरु गरौँ। सबैलाई टपिक सपिकको बारेमा थाहा भयो होला, अझै आउने बाँकी भएपछि त्यही
हस् सर।
सर, ढुक्क भएर हजुरको नोट मात्रै पढ्दा हुन्छ होला नि, होइन?
ढुक्कै भएर पढाउँछु म तिमीलाई एकदम मजाले नै डिटेलमा होइन, त्यसमा नातिक। अनि अलिअलि क्वेसनहरू यताउता भयो भने पछि हामीले यो टपिकको म तिमीहरूलाई क्वेसन पनि दिन्छु लास्टमा है। अलि एक्स्ट्रा कुनै कुनै कुराहरू ठ्याक्क पढाएर मात्रै सकिँदैन नि त, कुनै कुनै कुराहरू चाहिँ क्वेसन मात्रै पनि हुनसक्छ, तर बाँकी रहेको कुराहरू त म्याक्सिमम् अझ दुई वर्षदेखि त खासै मैले फरकको क्वेसनै देखाएको छैन। अब यसपालि चाहिँ आउला है, आशा गरौँ। ल भयो, अब सुरु गरौँ। अब के छ कसैलाई इन्क्वायरी केही? ओके ल मैले अब सुरु गरेँ, अब चाहिँ गफ नगरिकन। ल ल हेर है त, study of development of organism भनेपछि यसलाई के भन्ने त हामीले भन्दा, यसलाई अब डेभलपमेन्टल बायोलोजी भन्ने पनि भयो, अथवा यसलाई के भन्ने त भन्दाखेरि इम्ब्रायोलोजी। सिम्पल कुरा भइहाल्यो। प्रोसेसलाई के भन्ने त भन्दाखेरि प्रोसेस भन्ने बित्तिकै जेनेसिस आइहाल्यो होइन। प्रोसेस भनेपछि जेनेसिस भयो, that is इम्ब्रायोको भनेपछि इम्ब्रायोजेनेसिस भन्ने है। अब यो इन्ट्रान्समा चाहिँ यो फाउन्डर फादर भनेर खासै क्वेसन चाहिँ कुनै पनि च्याप्टरमा त्यति धेरै इम्पोर्टेन्ट चाहिँ हुँदैन, तर पनि भनिराख्दाखेरि इम्ब्रायोलोजीको फाउन्डर भनेको तिम्रो के हो त भन्दाखेरि that is Aristotle है। तर यसलाई त्यस्तो नाम चाहिँ सम्झिरहन पर्दैन है। अनि मोडर्न इम्ब्रायोलोजी भन्यो भने कार्ल भोन बेयर। अब यो जुलोजी पढ्दाखेरि मान्छेको नाम सम्झिनु पर्ने च्याप्टर भनेको चाहिँ तिमीले इभोल्युसन भन्ने च्याप्टर पढ्यौ होला, ओरिजिन अफ लाइफ भन्ने च्याप्टर पढ्यौ होला होइन। हो, यो दुईटा च्याप्टरहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट है, कसले के डिस्कभर गरेको होइन, कुन मान्छे कसले पत्ता लगाएको भन्ने जस्तो क्वेसनहरू चाहिँ आउन सक्छ है। कसले डिस्कभर गरेको, कसले पत्ता लगाएको, अथवा ओरिजिन अफ लाइफ भन्ने थ्योरी कसले दिएको, यस्ता यस्ता कुराहरू चाहिँ त्यहाँ चाहिँ इम्पोर्टेन्ट हुन्छ। तर योभन्दा बाहेकको अरू च्याप्टरहरूमा चाहिँ कतै पनि त्यस्तो तिम्रो मान्छेको नाम इम्पोर्टेन्ट छैन है। अरू न्युक्लियस कसले पत्ता लगाएको, यस्तो यस्तो कुरा हामीले एसएलसीहरूको बेलामा पढेको अलिअलि दुई चारवटा कुराहरू होलान्, तर त्योभन्दा बाहेक चाहिँ कुनै पनि क्वेसन त्यस्तो सोध्दैन है। ल अब दुई तिनवटा टर्मिनोलोजीको बारेमा, तिम्रो म्युट छ कि म्युट छैनौ? ए, सबै म्युट रहेछ होइन, ठिक छ, अनम्युट गर्न मिल्छ होइन? ल ठिक छ, केही भएन, केही क्वेसन सोध्नु परेन।
यस सर, मिल्छ।
ओके ल ठिक छ, ओके। ल अब हेर त, पेडोग्यामी। पेडोग्यामी भनेको के हो त भन्दाखेरि कुनै पनि अर्ग्यानिजमको यदि लार्भाले सेक्सुअल रिप्रोडक्सन देखाउँछ भने त्यसलाई भनिन्छ के त भन्दाखेरि that is पेडोग्यामी। अब हेर है, यसमा डिफिनेसन एकदमै इम्पोर्टेन्ट हुनसक्छ है। जस्तो तिमीलाई क्वेसन सोध्न सक्छ, लार्भल फर्ममा चाहिँ रिप्रोडक्सन भयो भने, लार्भल फर्ममा रिप्रोडक्सन भयो त्यसलाई के भन्ने भन्दाखेरि पेडोगामी अथवा पेडोजेनेसिस भन्ने। त्यस्तै पार्थेनोजेनेसिस भनेर सुनिरहेको छ। पार्थेनोजेनेसिस भनेको चाहिँ के हो त भन्दाखेरि, पार्थेनोजेनेसिस भनेको के हो त भन्दा it is के त भन्दाखेरि it is formation of, सुनेछ नि, फर्मेसन विदाउट तिम्रो के त भन्दाखेरि फर्टिलाइजेसन। फर्टिलाइजेसन नभइकन तिम्रो म्याच्योर स्टेटमा जान्छ भने त्यस्तो कन्डिसनलाई के भन्छ त भन्दा पार्थेनोजेनेसिस है। जस्तो बोटनीमा तिमीले पार्थेनोकार्पिक फ्रुट्स भनेर पढाएको छ नि, त्यो सिडलेस फ्रुट्स भनेर पढेको नि, यसमा के हुन्छ भन्दाखेरि कुनै पनि ग्यामेटको फर्टिलाइजेसन अर्को ग्यामेट नभइकन हुन्छ भने त्यसलाई भनिन्छ के त भन्दाखेरि that is parthenogenesis है। डेभलपमेन्ट विदाउट तिम्रो के त भन्दाखेरि फर्टिलाइजेसन। ठिक छ, कुरा बुझ्यो त यसमा
बुझ्यो sir.
Yes sir.
Yes sir.
है त? अब आयो कुरा के त ओभिप्यारस। यो त सानैदेखि सुनेको ओभिप्यारस भनेको के हो? एकदमै सिम्पल कुरा, एग लेइङ होइन। ओभिप्यारस भनेको एग लेइङ है। यो म टर्म एकदम छिटो छिटो पढाइरहेको छु है। त्यसपछि भिभिप्यारस भनेको के हो त? जसले के गर्छ त बर्थ दिन्छ। भिभिप्यारस भनेको बर्थ, ओभिप्यारस भनेको एग। अब एउटा टर्म एक्स्ट्रा छ, त्यो भनेको के हो थाहा छ? ओभो भिभिप्यारस। ओभो भिभिप्यारस, ओभो भिभिप्यारस भनेको चाहिँ के हो त भन्दा बिच्चको। अब बिच्चको भने कस्तो त ल भन त, ओभो भिभिप्यारस भने कस्तो खालको अर्गानिजम होला त भन्दाखेरि जुन अर्गानिजमले के गर्छ त भन्दा भित्र एग हुन्छ अनि एग भित्रै ह्याच भएर त्यसपछि बच्चा निस्किन्छ क्या। कुरा बुझ्यौ? त्यस्तो खालको अर्गानिजमलाई भनिन्छ ओभो भिभिप्यारस। यो सार्कहरू कुन कुन अर्गानिजममा यसको इक्जाम्पलमा पर्छ है। ल ठिक छ,
सर फेरि भनिदिनु न त्यो ओभोवाला भिभिप्यारस।
ल सुन है त म भन्छु है। ओभिप्यारस भनेको सिधै एग निकाल्ने, भिभिप्यारस भनेको सिधै बच्चा निकाल्ने होइन। ओभिप्यारस भनेको एग निकाल्ने, भिभिप्यारस भनेको बच्चा निकाल्ने। तर ओभो भिभिप्यारस भनेको चाहिँ पहिला भित्र चाहिँ एग हुन्छ अनि बाहिर एग निस्किँदैन, बाहिर चाहिँ बच्चा निस्किन्छ, तर पहिला एग भित्र हुन्छ बच्चा, त्यसपछि त्यो एग त्यहीँ ह्याच भएर अनि त्यसपछि बाहिर बच्चा निस्क्यो भने यस्तो खालको अर्गानिजमलाई हामीले भन्छ ओभो भिभिप्यारस है त। ठिक छ,
कङ्गारूहरू।
सर यो पार्थिनोकार्पी पनि भनिदिनु न योसँगै।
तिमीले बोटनीमा पढेको थिएनौ सिडलेस फ्रुट्स पोमिग्रानेट भनेर एक्जाम्पलमा,
Yes sir.
त्यही हो है। जस्तो के हुन्छ भन्दाखेरि तिमीले हनीबीमा कस्तो हुन्छ भन्दाखेरि हनीबीको त्यो क्विनले चाहिँ एउटा तिम्रो चाहिँ एग निकाल्छ होइन, अनि त्यसपछि त्यो एगमा चाहिँ तिम्रो मेल ग्यामेट नआइकन त्यही एग चाहिँ तिम्रो चाहिँ म्याच्योर भइदिन्छ क्या। त्यस्तो खालको डेभलपमेन्ट जहाँ चाहिँ फर्टिलाइजेसन हुँदैन त्यसलाई चाहिँ हामीले पार्थेनोजेनेसिस भन्छौँ। हामीले जुलोजीमा सम्झिने इक्जाम्पल चाहिँ हनीबी हो, सोधिहाल्यो भने हनीबीसम्म सोध्न सक्छ, अरू इक्जाम्पल चाहिँ कतै पनि खासै त्यस्तो सोधेको अहिलेसम्म छैन र सोद्धा पनि सोध्दैन होला। तर बोटनीमा तिमीले पार्थेनोकार्पिक फ्रुट्स भनेर पढेको छ, त्यसलाई रिलेट गर भनेर मात्रै मैले भनेको है त। जुलोजीमा चाहिँ यो भनेको त्यही, ठिक छ, ओके। ल अब very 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 important topic र यो कुरा चाहिँ तिमीले प्लस टूमा
सर एउटा कुरा, पार्थिनोकार्पी भनेको यसको अलि मिनिङ के हो र? यो वर्डको अलि मिनिङ भनिदिनु न।
के भन्यौ?
यो पार्थिनोकार्पी छ नि, यो वर्डको अलि मिनिङ भनिदिनु न।
पार्थेनोकार्प भनेको तिमीले बोटनीमा पढ्थ्यौ नि सिडलेस फ्रुट भनेर, त्यो भयो। तर यहाँ मैले पार्थेनोजेनेसिस भनेको थिएँ नि, पार्थेनोजेनेसिस भनेको डेभलपमेन्ट, सुन है म यहाँ लेख्दैछु, डेभलपमेन्ट विदाउट फर्टिलाइजेसन। के डेभलपमेन्ट विदाउट फर्टिलाइजेसन भन्नुको मिनिङ के हो भन्दा कुनै पनि अर्गानिजम डेभलप हुन के हुनुपर्छ? एउटा मेल ग्यामेट हुनुपर्छ, अर्को फिमेल ग्यामेट हुनुपर्छ, अनि दुईटाको फर्टिलाइजेसन हुन्छ, अनि इम्ब्रायो बन्छ, अनि बल्ल डेभलपमेन्ट हुन्छ नि त। तर यो पार्थेनोजेनेसिस भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ के छ त भन्दा ग्यामेटको इन्भल्भमेन्ट हुँदैन क्या, त्यसरी फर्टिलाइजेसन हुँदैन। जुन ग्यामेट छ, जस्तो मेल ग्यामेट छ भने त्यही मेल ग्यामेटले नै सिधै त्यो तिम्रो के गर्छ त डेभलपमेन्ट गरेर अर्गानिजम बनाउने काम गर्छ भने यस्तो टर्मिनोलोजीलाई हामीले के भन्छौँ त भन्दा जुलोजीमा पार्थेनोजेनेसिस भन्छौँ भने है। ल यसलाई भनिन्छ पार्थेनोजेनेसिस। अब सुन त, अब आयो तिम्रो ग्यामेटोजेनेसिस। जेनेसिस भन्ने बित्तिकै प्रोसेस होइन, जेनेसिस भन्ने बित्तिकै प्रोसेसको कुरा आयो। ग्यामेटोजेनेसिस भनेपछि के कुरा आयो त भन्दा ग्यामेट बनाउनु पर्यो। अब यहाँ ध्यान देऊ है, एकदम इम्पोर्टेन्ट कुरा छ यो। ग्यामेट बनाउने भनेपछि हामीसँग भएका दुईटा किसिमका ग्यामेट, एउटा भयो तिम्रो मेल ग्यामेट, अर्को भयो तिम्रो फिमेल ग्यामेट। अब हामीले मेल ग्यामेट भन्ने बित्तिकै हामीले स्पर्म भनौँ, फिमेल ग्यामेट भनेपछि त्यसलाई ओभा अथवा एग जे भन, ओभा अथवा एग जे पनि भन्न पाइयो।
अब सुन, भनेपछि ग्यामेटोजेनेसिसमा हामीले दुईटा प्रोसेस पढ्ने रहेछ, एउटा एग बन्ने अथवा ओभा बन्नेलाई उजेनेसिस, यो प्रोसेस भयो उजेनेसिस, this is oogenesis भयो। यो प्रोसेस भयो तिम्रो स्पर्म्याटोजेनेसिस है। स्पर्म्याटोजेनेसिस भनेपछि दुईटा प्रोसेसको बारेमा हामीले एकैचोटि पढ्न कोसिस गर्छौँ है, फरक फरक प्रोसेस हो। स्पर्म्याटोजेनेसिस अथवा उजेनेसिस भनेको त ग्यामेट न हो, भनेपछि ग्यामेटोजेनेसिस भनेपछि ग्यामेट बनाउने प्रोसेस, त्यसमा दुई किसिमको gamete, male gamete sperm, spermatogenesis भयो, फिमेल ग्यामेट ओभा उजेनेसिस भयो। ल अब मलाई भन त, स्पर्म्याटोजेनेसिस र उजेनेसिसमा जस्ट है, सबैजनाले अहिले चाहिँ मैले लास्टमा त सबै कुरा बुझाउँछु, तर अहिलेको लागि तिमीले आफ्नो मनमा हैन, आफ्नो मनमा कसैलाई भन्न मन लाग्यो भने स्पर्म्याटोजेनेसिस र उजेनेसिसको बिचमा ल मेन डिफरेन्स के हो भनेर कसैले तिमीलाई सोधिहाल्यो भने तिमीले के एन्सर दिन्छौ? एकदमै मेन, एकदम ठ्याक्कै छुट्याउने कुरा चाहिँ के हो? यो नभन कि यो स्पर्म्याटोजेनेसिस भनेको मेल ग्यामेट बनाउने, उजेनेसिस भनेको फिमेल ग्यामेट, यो त भइगयो। तर भित्रपट्टिको
एउटा बिफोर बर्थ हुन्छ र एउटा आफ्टर बर्थ हुन्छ।
सबैभन्दा ठुलो डिफरेन्समा चाहिँ एउटा कुरा त्यो पनि आउँछ है। ल ठिक छ, गुड, धेरै राम्रो।
Spermatogenesis begins in male after puberty हुन्छ अनि त्यो के भन्छ।
ओजेनेसिस त बिफोर बर्थबाटै सुरु भइहाल्छ।
ल ठिक छ है त। अब यो कुरा चाहिँ जस्तो
स्पर्मेटोजेनेसिसमा चारवटा होइन त्यो स्पर्म दिन्छ, उजेनेसिसमा एउटा एग मात्र दिन्छ।
ल ठिकै छ, ठिकै छ, हजुर हजुर, ठिक छ, ठिक छ, गुड, एकदम सबैले जाने रहेछौ।
अरू तिनवटा पोलार बडी दिन्छ।
ल सुन अब यता है त, ल सुन, जहिले पनि हामीले के भन्ने त भन्दाखेरि है, जहिले पनि हामीले के कुरा गर्ने भन्दा जस्तो हो, एउटा हुन्छ तिम्रो जर्म सेल। अब यो जर्म सेल भनेर तिमीले कतै नाम सुन्यौ भने यो जर्म सेल भनेको चाहिँ फोरी सेल भन्न खोजे होइन है, यो जर्म सेल भनेको चाहिँ यहाँबाट ग्यामेट बन्छ भन्न खोजे हो। कुरा बुझ्यौ? यहाँबाट ग्यामेट बन्छ भन्न खोजे है। जर्म सेल भनेको फोर सेल भनेर यसरी चाहिँ भन्न खोजे होइन है, ठिक छ। तर फेरि तिमीले एउटा कुरा कन्फ्युजन नहुने है, कन्फ्युजन नहुने, तिमीले कतै कतै सुनेछौ जर्मिनल इपिथेलियम भनेर,
Yes sir.
हो त्यो फेरि जर्मिनल इपिथेलियमले ग्यामेट बनाउनु चाहिँ होइन है, फेरि त्यो कन्फ्युज नहुने है कहिले पनि।
Yes sir.
मान्छेलाई लाग्न सक्छ जर्मिनल इपिथेलियम भनेपछि त्यसले चाहिँ जर्म बनाउने हो अथवा त्यसले ग्यामेट बनाउने हो, नभन है, ग्यामेट बनाउने सेल त होइन। तर जर्मिनल इपिथेलियम भनेको चाहिँ जस्तो टेस्टिसमा जहाँनिर तिम्रो चाहिँ ग्यामेट बन्छ नि, त्यो जस्तो सेमिनिफेरस ट्युबुल्स भनिन्छ नि, त्यो सेमिनिफेरस ट्युबुल्समा लाइन गर्ने इपिथेलियमलाई हामीले चाहिँ जर्मिनल इपिथेलियम भनिदिन्छौँ क्या, त्यसलाई हामीले जर्मिनल इपिथेलियम भने हो। तर फेरि त्यो जर्मिनल इपिथेलियमबाट ग्यामेट आउँछ भन्ने कन्सेप्ट चाहिँ नराख्नु है, जर्म सेलबाट ग्यामेट आउँछ। जर्म सेल भनेको के हो त? यस्ता खालको cell, primitive cell, germ cell भनेको प्रिमिटिभ सेल जसले ग्यामेट बनाउने काम गर्छ, त्यसलाई भनिन्छ जर्म सेल, ठिक छ। अब यता हेर है,
सर्टोली सेलतिर हुन्छ होइन सर?
सर्टोरी सेल भनेको ग्यामेट बनाउने सेल होइन बाबु, सर्टोली सेल भनेको सरहरूको टोली, जसले तिमीलाई सिकाउने, जसले तिमीलाई राम्रो बनाउने, न्युट्रिसन दिने होइन, बिग्रेको छ भने मिलाइदिने हो, त्यसलाई भनिन्छ सर्टोरी सेल। कुरा बुझ्यो? ग्यामेट बनाउने सेल त होइन है, ग्यामेट बनाउने सेल होइन, त्यो सपोर्टिङ सेल हो, ठिक छ।
ए सर, त्यही हुन्छ तर जर्म सेल र त्यो सेल सेमिनिफेरस ट्युबुलमा हुन्छ।
त्यहीँ त त्यहीँ हुन्छ, त्यहीँ हुन्छ, त्यहीँ हुन्छ, मैले तिमीले त्यही हो भनेर सोधेको कि जस्तो लाग्यो, त्यहीँ हुन्छ है। ल सुन, अब जर्म सेल भनेपछि अब यो फिमेलमा पनि जर्म सेल हुने भयो, मेलमा पनि जर्म सेल हुने भयो। मैले जर्म सेलमा चाहिँ कुनै पनि यो मेलको जर्म सेल फिमेलको जर्म सेल भनेर छुट्याइनँ। अब हेर यहाँ यतापट्टि स्लाइडमा तिमीले देखिरहेछौ, ग्यामेटोजेनेसिसमा हामीले तिनवटा कुरा पढिरहेछौँ, 1 2 3। सबैभन्दा पहिला मल्टिप्लिकेसन फेज भनेको छ, सबैभन्दा पहिला मल्टिप्लिकेसन फेज भनेको छ। ल अब यो मल्टिप्लिकेसन फेज अनि ग्रोथ फेज अनि म्याचुरेसन फेज, यो तिनवटा फेज भनेको स्पर्म बनाउँदा पनि युज हुन्छ अनि तिम्रो चाहिँ ओभा बनाउँदा पनि युज हुन्छ। भनेपछि ती दुइटैमा कमन कुरा हो है, त्यही भएर मैले कमनली भनिरहेको छु है, दुइटैमा कमन कुरा। तर अब हेर त यो जर्म सेलहरू के गर्छ त भन्दाखेरि यदि हामीले जर्म सेलको कुरा मेलमा कुरा गरिरहेको छौँ भने, ल यतापट्टि हामीले मेलमा कुरा गर्छौँ है त, यो मेलमा कुरा गरिरहेछौँ हामीले, यतापट्टि हामीले फिमेलमा कुरा गरिरहेछौँ भने यदि मेलमा छ भने जर्म सेलहरू मल्टिप्लाई भएर है, जर्म सेलहरू मल्टिप्लिकेसन भएर, मल्टिप्लिकेसन, अब हेर है, मल्टिप्लिकेसन भन्ने बित्तिकै तिम्रो दिमागमा के आउँछ भन्दा यो भनेको डिभिजन हो, मल्टिप्लिकेसन भनेको डिभिजन हो। तर हामीले पढेको सेल बायोलोजीमा दुई किसिमको डिभिजन छ, एउटा माइटोटिक डिभिजन छ, अर्को मियोसिस छ। यो मल्टिप्लिकेसन भनेको माइटोसिस होला कि मियोसिस होला?
माइटोसिस।
माइटोसिस हो। अब मलाई भनिदेऊ त, यो जर्म सेलको नेचर तिमीलाई कसैले सोध्यो यो जर्म सेल are haploid भन्छौ कि डिप्लोइड भन्छौ? जर्म
Diploid.
सेललाई
haploid हुनु पर्यो।
हामीले के भन्नु पर्यो त? यो भनेको 2n हुन्छ है, 2n हुन्छ। भनेपछि मल्टिप्लिकेसन फेजमा यदि हामीले मेलमा कुरा गर्यौँ भने, यदि हामीले मल्टिप्लिकेसन फेजको कुरा मेलमा गर्यौँ भने जर्म सेल डिभाइड्स, त्यो भनेको माइटोटिक डिभिजन हुन्छ र माइटोटिक डिभिजन भएर जर्म सेलमा के बन्छ त मेलको केसमा भन्यो भने त्यो मेलको सेलमा बन्ने सेललाई हामीले के भन्छौँ त? स्पर्मेटोगोनियम, स्पर्मेटोगोनियम भन्छौँ। ठिक छ। स्पर्मेटोगोनियम भनेको के रहेछ त भन्दा जर्म सेल हुन्छ नि, जुन जर्म सेल जहाँबाट ग्यामेट बन्ने त्यो सेलहरूको मल्टिप्लिकेसन भएर, त्यो सेलहरूको मल्टिप्लिकेसन भएर मेलमा बन्ने सेललाई भनिन्छ स्पर्मेटोगोनियम। अब यस्तै आफैले मनन गरेर आफैले भन्न सक्छौ तिमीले, यही फिमेलमा भयो भने त्यसलाई के भनिन्छ त?
Oogonia.
उगोनियम। कति सजिलो छ उगोनियम भन्ने। अब यो उगोनियम भएपछि यो पनि 2n नेचरको हुन्छ भने यो पनि 2n नेचरकै हुन्छ। ठिक छ, कुरा केही कन्फ्युजन छ त? छैन। भनेपछि हाम्रो पहिलो नम्बरको यो हो, पहिलो नम्बरको that is multiplication phase. Multiplication phase सकियो। मल्टिप्लिकेसन फेजमा स्पर्मेटोगोनियम बन्छ मेलमा, फिमेलको केसमा उगोनियम बन्छ। स्पर्मेटोगोनियम उगोनियम कुरा सकियो। अब आयो दोस्रो नम्बरको तिम्रो ग्रोथ फेज है। ग्रोथ फेजमा मेलमा छ भने स्पर्मेटोगोनियमको ग्रोथ हुन्छ, फिमेलमा छ भने तिम्रो के हुन्छ त? उगोनियमको ग्रोथ हुन्छ। अब ग्रोथ फेज भनेको चाहिँ ग्रोथ भयो नि, ग्रोथ पनि एक किसिमको डिभिजन टाइपकै हुन्छ है, यो पनि डिभिजनमै गनिन्छ, तर कस्तो खालको डिभिजन? यो पनि माइटोसिस नै हो, यहाँ पनि तिम्रो मियोसिस भएको छैन, यहाँ पनि माइटोसिस हुन्छ भने अब यसलाई के भन्ने त भन्दा स्पर्मेटोगोनियमको ग्रोथ भएर बन्ने सेललाई हामीले भन्छौँ that is primary
spermocyte.
ए त्यसपछि यतापट्टि हामीले त्यसलाई के भन्छौँ त? प्राइमरी उसाइट। ठिक छ। ल अब यो प्राइमरी स्पर्मेटोसाइट भनेको पनि तिम्रो 2n नेचरको हुन्छ, प्राइमरी उसाइट भनेको पनि 2n नेचरको हुन्छ। हेर्दै जाऊ है, सबैलाई मैले कम्पेयर गर्दै भनिरहेको छु। ल भनेपछि ग्रोथ फेज पनि सकियो। अहिलेसम्ममा केही कन्फ्युजन छ त? मल्टिप्लिकेसन फेज र ग्रोथ फेजमा केही कन्फ्युजन छ? ल छैन भने अब आयो तिम्रो म्याचुरेसन फेज। अब आयो तिम्रो के त? म्याचुरेसन फेज। अब आजबाट के बुझ्ने भन्दा म्याचुरेसन फेज भनेको हामी म्याचुर हुने क्रममा हामी डिभाइड हुन्छौँ, मिलेका कुराहरू पनि छुट्टिँदै जान्छ नि त। हो त्यस्तै म्याचुरेसन फेज भनेको चाहिँ माइटोसिस होइन, माइटोसिस होइन, म्याचुरेसन फेज भनेको के रहेछ त? के रहेछ? मियोसिस। ठिक छ, म्याचुरेसन फेज भनेको मियोसिस रहेछ। ठिक छ है। ल अब हेर यहाँ, अब मियोसिस त दुई किसिमको हुन्छ, मियोसिस त दुई किसिमको हुन्छ, 1 र 2 हुन्छ। सबैलाई थाहा छ यो कुरा, 1 र 2 हुन्छ मियोसिस भनेको। अब हेर है, सुनिरहेको छ, आवाज आइरहेछ नि, केही भएको छैन नि अहिलेसम्म? ल ठिक छ, गुड।
यस सर, सुनिरहेको छु।
ठिक छ सर।
ल सुन है, म्याचुरेसन फेजमा प्राइमरी स्पर्मेटोसिसमा मियोसिस 1 भएर के बन्छ त भन्दाखेरि सेकेन्डरी बन्छ, सेकेन्डरी बन्छ। यो दुवै सेकेन्डरी के हो? दुवै सेकेन्डरी के हो?
Spermatocyte.
Spermatocytes हो, दुवै सेकेन्डरी स्पर्मेटोसाइट्स हो। अब चाहिँ हामीले भन्न सक्छौँ नि, सेकेन्डरी स्पर्मेटोसाइट्स भनेको ह्याप्लोइड नेचरको हुन्छ कि डिप्लोइड नेचरको हुन्छ?
Haploid नेचरको।
ह्याप्लोइड।
ह्याप्लोइड नेचरको हुन्छ, एन नेचरको हुन्छ। अब कुरा आयो प्राइमरी उसाइट। प्राइमरी उसाइटको चाहिँ तिम्रो डिभिजन भयो भने है, प्राइमरी उसाइटको चाहिँ तिम्रो डिभिजन भयो भने दुईटा सेकेन्डरी उसाइट बन्छ त? बन्दैन, बन्दैन।
बन्दैन।
एउटालाई भन्ने सेकेन्डरी उसाइट भन्ने, अर्कोलाई भन्ने पोलार बडी, अर्कोलाई भन्ने पोलार बडी। ल ठिक छ। अब हेर त, कम्पेयर गर्दै गइरहेको थिएँ मैले, कम्पेयर गर्दै गइरहेको थिएँ, अहिलेसम्म एउटै एउटै कुरा भनेको अचानक नयाँ कुरा आयो, जसमा के आयो त भन्दा सेकेन्डरी उसाइट भनेको चाहिँ एउटा सेकेन्डरी उसाइट बन्छ, अर्को पोलार बडी बन्छ। भनेपछि आजबाट तिमीले एउटा कुरा मनमा राख्ने, के राख्ने त भन्दा first meiosis division in male भनेको इक्वल हो कि होइन? इक्वल हो नि त। किन इक्वल भयो हेर त, दुवै सेकेन्डरी उसाइट सेकेन्डरी स्पर्मेटोसाइट बन्यो, त्यही भएर इक्वल डिभिजन भन्न पाइयो। तर यही केस तिमीले यदि फिमेलमा कुरा गर्यो भने first meiosis division in female भन्यो भने के भन्ने त? के भन्ने? अनइक्वल भन्ने है, अनइक्वल।
अनइक्वल।
किन भन्दा एउटा सेकेन्डरी उसाइट बन्यो, अर्को पोलार बडी बन्यो। एउटा डिफरेन्स थाहा पायो तिमीले मेल र फिमेलको बिचमा। ल दुवै एनएनए हुन्छ है, दुवै एनएन हुन्छ। अब कसैलाई लाग्न सक्छ सर यस्तो किन भयो अथवा के यसको काम के? यो पोलार बडीको काम खासै केही छैन। पोलार बडी भनेको आफू मरेर अर्कोलाई बचाउने। भन्नुको मिनिङ के छ भन्दाखेरि यो ओभा भन्नेमा चाहिँ यो माइटोकोन्ड्रियाहरू त्यसरी हुँदैन त्यसमा होइन। अनि त्यसले के सरी सुन है, यता के छ भन्दाखेरि ओभम हुन्छ नि, ओभममा के हुन्छ भन्दा ओभमको साइटोप्लाजम हुन्छ नि, जब डिभाइड हुँदाखेरि चाहिँ सेकेन्डरी उसाइटले धेरै लिएर जान्छ साइटोप्लाजम, सेकेन्डरी उसाइटले धेरै साइटोप्लाजम लिएर जान्छ, अनि अलिअलि साइटोप्लाजम चाहिँ पोलार बडी राख्छ, तर न्युक्लियस चाहिँ हुन्छ है। फेरि पोलार बडी भनेको न्युक्लियस चाहिँ भएको, पछाडि म तिमीलाई चित्र देखाउँछु, अहिले होइन, नेक्स्ट स्लाइडमा होइन। न्युक्लियस हुन्छ तर एकदमै थोरै साइटोप्लाजम, अनि सेकेन्डरी उसाइटमा न्युक्लियस हुन्छ अनि एकदमै धेरै साइटोप्लाजम। त्यसको मिनिङ के हो त? न्युट्रिसन चाहिने भएर चाहिँ यता धेरै आएको है। ल फर्स्ट मियोसिस पनि सकियो, कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है। अब सेकेन्ड मियोसिसको कुरा गऱ्यो भने सेकेन्ड मियोसिस भनेको त जस्ताको तस्तै के भन्छ अरे माइटोसिस जस्तै हो। ल हेर है, अब यता हेर है। ल अब के हुन्छ त भन्दा सेकेन्ड मियोसिस भएपछि, सेकेन्ड मियोसिस जब हुन्छ तब यसमा बन्छ चारवटा, भनेको एउटा दुईटा तिनटा चारवटा स्पर्म्याटिड, चारवटा स्पर्म्याटिड। यो कुन नेचरको हुन्छ? एन नै हुन्छ है। तर फिमेलमा भयो भने एउटा ओभा अथवा एग बन्छ। अब अर्को चाहिँ पिड्यास, पिड्यास भनौँ न, पोलार बडी नै हो, यो पनि पिड्यास, यो पनि पिड्यास। भनेपछि अब तिमीले अघि भाइहरूले भनिसक्यो होइन, कुनै पनि मेल ग्यामेट बन्ने प्रोसेसमा एकचोटिमा ठिक छ है, एकचोटिमा कतिवटा मेल ग्यामेट बन्दो रहेछ त? एउटा प्रोसेस स्पर्मेटोजेनेसिसमा चारवटा,
चारवटा
चारवटा है। त्यसपछि फिमेल ग्यामेट बन्दाखेरि एकचोटिमा कतिवटा बन्दो रहेछ?
एउटा,
एउटा,
एउटा, तिनवटा चाहिँ पोलार बडी। अब यो तिनवटा पोलार बडी कहाँ जान्छ भनेर मलाई नसोध, यो हराएर जान्छ, यसको कुनै औचित्य छैन, यसको कुनै काम छैन, केही पनि काम छैन है, नथिङ, नो क्वेसन, केही पनि काम छैन, एक्जाममा पनि आउँदैन, मतलब पनि छैन। त थाहा चाहिँ पाउनु पर्यो कतिवटा बन्छ, कतिवटा बन्दो रहेछ?
एउटा,
एउटा बन्यो भाइ,
तिनवटा पोलार बडी।
ओ एउटा एक, तिनवटा पोलार बडी। अब मलाई तिमीहरूले एउटा क्वेसन भन है, एउटा क्वेसन भन, मैले तिमीलाई एन्सर क्वेसन, ए सरी एन्सर भन, क्वेसन त म भन्छु। क्वेसन के हो भन्दा तिमीलाई मैले क्वेसन सोधेँ, 50वटा सेकेन्डरी स्पर्मेटोसाइट छ भने है, 50वटा सेकेन्डरी स्पर्मेटोसाइट छ भने त्यसले कतिवटा तिम्रो स्पर्मेटिड बनाउँछ भन्ने क्वेसन सोध्यो भने एन्सर के हुन्छ?
200।
200।
200।
200।
कति कति?
200।
200।
मेरो क्वेसन फेरि सुन है त, 50वटा सेकेन्डरी स्पर्मेटोसाइट छ भने त्यसले कतिवटा स्पर्मेटिड बनाउँछ?
150।
100, 100।
100।
150। ल अरू कसैले भन्न छ कि केही छ नयाँ अरू कसैको मनमा?
2500।
2500?
होइन।
ए ल बाबुहरू यता हेर है,
50वटा नि हुन्छ सर।
ल 50वटा, गुड गुड, कोही आउँदैछ। अब कसैलाई जिरो सिरो भन्नु छ भने भनिहाल, अन्य म एन्सर भन्छु है। मेरो क्वेसन के थियो बुझ्यौ नि सबैले? बुझ्यौ नि क्वेसन त बुझ्यौ नि?
स्पर्मेटोसाइटले त दुईटा दिन्छ नि, अनि 50
सर क्वेसन एकचोटि अरू भन्नु न।
ल सुन, म फेरि क्वेसन भन्छु, कसैलाई क्वेसन जान्न मन छ भने फेरि सुन।
50वटा हो कि सर?
50वटा सेकेन्डरी स्पर्मेटोसाइट छ भने कतिवटा स्पर्मेटिड बन्छ भनेर क्वेसन सोध्यो भने एन्सर के हुन्छ?
100वटा।
100।
200।
हुन्छ है
100वटा।
ल ठिक छ, अब बुझेँ मैले। अब मेरो कुरा सुन। कुरा के हो भन्दाखेरि तिम्रो दिमाग कस्तो हुन्छ भन्दा इन्ट्रान्समा पढ्दाखेरि चाहिँ त्यो हुन्छ नि, त्यसरी घोडाको लगाम जस्तो सिधा मात्रै हेर्ने के, एकले चार एकले चार मात्रै गरेर याद गरे हुन्छ। तर के एक चाहिँ के, एउटा सेकेन्डरी स्पर्मेटोसाइटको स्पर्मेटोजेनेसिस भयो भने अथवा वान कम्प्लिट स्पर्मेटोजेनेसिसको बेलामा पो तिम्रो चारवटा स्पर्मेटिड बन्ने भनेर पढ्यौ हामीले। तर मैले तिमीलाई क्वेसनमा के भने सेकेन्डरी स्पर्मेटोसाइट भने। अब यहाँ ध्यान देऊ त, एउटा प्राइमरी स्पर्मेटोसाइटले कतिवटा सेकेन्डरी बनाइरहेछ यहाँ? यहाँ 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 कतिवटा?
दुईटा।
दुईटा बनाएको छ। भनेपछि एउटा यदि हामीले सेकेन्डरीको कुरा गर्यौँ भने त एउटा सेकेन्डरी स्पर्मेटोसाइट्स स्पर्मेटिड्स हो कि होइन? एउटाले दुईटा बनाउँछ, सधैँ एउटाले दुईटा बनाएको हो कि होइन? एउटा दुईटा बनायो नि भनेपछि साउन्ड बुझेन,
काटेर छ।
काटेर आएको हो र?
ए सर, अहिले आधै कटेर आइरहेछ।
Yes sir.
ल अहिले के छ भन है, फेरि अहिलेसम्म त ठिक थियो, फेरि एक्कासी चाहिँ त्यस्तो भयो। ल ठिकै छ, अहिले ठिक छ नि। ल मैले के भन्दै थिएँ भन्दा, यदि तिमीलाई कसैले सोध्यो 50वटा स्पर्मेटोसाइटको डिभिजन, प्राइमरी स्पर्मेटोसाइटको डिभिजन भयो भने कतिवटा स्पर्म बन्ने भन्यो भने तिमीले के भन्दैन एन्सर? सिधै 50 × 4 200, 200 is the correct answer यदि प्राइमरी स्पर्मेटोसाइट भन्यो भने। तर त्यही क्वेसनमा 50वटा सेकेन्डरी स्पर्मेटोसाइट भनेर क्वेसन आयो भने एन्सर के हुन्छ? 50 दुना 100। किन भन्दा एउटा सेकेन्डरी स्पर्मेटोसाइटले कतिवटा बनाउँदो रहेछ त?
दुईटा।
दुईटा। क्लियर भयो कुरा? कन्फ्युजन क्लियर भयो सबैलाई? ल अब मैले तिमीलाई के भने भन्दा स्पर्मेटोजेनेसिस भन्ने प्रोसेसको बारेमा मैले यहाँ जति जति कुराहरू भने नि त्यो कुराहरू चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कुराहरू है। यसबाट क्वेसन सोध्यो भने यसरी यसरी क्वेसन बन्छ, यहाँभन्दा बढी क्वेसन यसमा बन्दैन, तर योभन्दा एक्स्ट्रा कुराहरू अलिअलि छन्। त्यो कुरा चाहिँ हामीले जब हामीले रिप्रोडक्टिभ सिस्टम पढ्छौँ नि जुलोजीमा, त्यहाँ अझै बढी डिटेलमा डिस्कसन गर्छौँ। तर अहिले चाहिँ ग्यामेटोजेनेसिस कुरा गर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ ख्याल गर है त। ल अब हामी फिमेलमा आउँ त, मेल सकाइदियौँ हामीले है। अब हामीले फिमेलमा आउँ। अब यो तिमीलाई थाहा छ यो फिमेलहरू भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, सुनिरहेको छु नि अहिले त आवाज एकदम मजाले? ल त हेर है त।
Yes sir.
अब मैले यहाँ लेख्दाखेरि त तिमीहरूलाई सरासर पढाएँ। अब लेख्दाखेरि त तिमीहरूलाई के लाग्यो भन्दा कति मजाले प्राइमरी स्पर्मेटोसाइट बन्यो, फेरि सेकेन्डरी स्पर्मेटोसाइट बन्यो, त्यसपछि स्पर्मेटिड बन्यो, यता फेरि फिमेलमा पनि त्यस्तै भयो भनेको छ नि। तर मैले तिमीलाई डिफरेन्स पढाइरहेको थिएँ अघि, मैले तिमीलाई डिफरेन्स भनिरहेको थिएँ है। डिफरेन्सलाई तिमीले ल म स्लाइड चेन्ज गरेर नोट गराउँछु, यहाँ लेखौँ है। डिफरेन्समा हामीले पहिलो नम्बरको डिफरेन्समा के भनेको थियौँ भन्दाखेरि, के भनेको थियौँ भन त, मियोसिस अनइक्वल इनको कुनमा? कसमा अनइक्वल?
फिमेलमा।
मेलमा, भनेपछि मेलमा इक्वल। त्यसपछि अर्को हेर त, meiosis is not continuous in केमा ल भन?
फिमेल।
फिमेल।
यो पनि फिमेलमा। के भने हो यो not continuous भन्दाखेरि चाहिँ मियोसिस 1 हुने बित्तिकै फिमेल मेलमा अटोमेटिकली मियोसिस 2 हुन्छ, त्यहाँ रोकिँदैन, कसैको पनि प्रतीक्षा हुँदैन मेलमा, झ्याप झ्याप काम हुन्छ। तर फिमेलमा के हुन्छ, एकछिन रोकिन्छ। किन रोकिन्छ, कसरी रोकिन्छ, त्यो कुरा हामी गरौँला, तर रोकिन्छ भन्नेसम्म थाहा पायो नि, ठिक छ?
सर
हजुर भन, हजुर भन।
यो कुन च्याप्टर भइरह हो? 4:30 देखि होइन र क्लास?
ओहो बाबु, क्लास त बर्बाद।
ग्रुपमा अपलोड गरेको छ।
ल यता सुन सुन, क्लास च्याप्टर चाहिँ अब हाम्रो चाहिँ के छ, डेभलपमेन्टल बायोलोजी भन्नेमा हामीले अलिक ग्यामेटोजेनेसिस पढिरहेका छौँ। अब क्लास चाहिँ हामीले पढेको आधा घन्टा हुन लागिसक्यो, ठिकै छ, केही छैन। यता सुन त मेरो कुरा के भयो भन्दाखेरि एक नम्बरको पोइन्ट पनि सबैले बुझ्यो, दुई नम्बरको पोइन्ट पनि सबैले बुझ्यो, कसैलाई आपत्ति छैन। तर आपत्ति नभएपछि मलाई 3 नम्बरको एन्सर भन है त। 3 नम्बरको एन्सरमा तिमीहरूले मलाई अघि भर्खर आफैले भने, मैले भने होइन है, तिमीहरूले भने हो। तिमीहरूले मलाई भनिरहेको थियो 3 नम्बरको कुरामा बिफोर बर्थ भनेर, बिफोर बर्थ भनेको उजेनेसिस भनेर भनेको थियो नि। अब मलाई भन त, यसलाई एकजनाले मात्रै बोल, जसले बोले नि हुन्छ होइन।
के भने यो बिफोर बर्थ भने मान्छे जन्मेकै छैन, कसरी उजेनेसिस सुरु भयो जस्तो लाग्छ तिमीहरूलाई? के भयो त एक्चुअली घटना चाहिँ के हो त मेन?
फोलिकल बन्न स्टार्ट बर्थभन्दा अगाडि नै हुन्छ फिमेलमा।
कहाँ चाहिँ कहाँ कहाँ हुन्छ त नि बर्थभन्दा अगाडि भने जन्मेकै छैन, हुन्छ चाहिँ कहाँ?
फिटसमा होला सर।
कहाँ हो?
मदरको टेरसमा।
ओभरीमा
ल सुन है त, अब भयो, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो सुरुमा जब यो फर्स्ट टाइम यो अहिले त मैले धेरै राम्रोसँग बुझ्दो रहेछु।
इन्फन्डिबुल।
मैले चाहिँ आफूले इन्ट्रान्स पढ्दाखेरि अथवा आफूले प्लस टू पढ्दाखेरि मैले यो सुरुमा थाहा पाएँ उजेनेसिस स्टार्ट बिफोर बर्थ भने के भन्छ जस्तो लागेको थियो क्या सुरुमा फर्स्ट टाइम। त्यो भएर मैले तिमीलाई सोधेको के हो वास्तविक कुरा भन्दाखेरि, जस्तो फर इक्जाम्पल मदरले जब हामी मदरले बच्चा जन्माउँदाखेरि तिम्रो उसको के भन्छ नि युटेरसमा त फिटस हुन्छ, त्यो फिटस कि त मेल हुन्छ कि त फिमेल हुन्छ। मेल भयो भने के मतलब छैन, तर यदि फिमेल छ भने त ओभरी हुन्छ नि, त्यहाँ फिटसको ओभरी हुन्छ नि। हो, त्यो फिटसको ओभरीमै के हुन्छ त उजेनेसिस प्रोसेस सुरु
ओजेनेसिस स्टार्ट हुन्छ।
है, उजेनेसिस प्रोसेस सुरु भइदिन्छ। र यो कुरा सबैले बुझ्यो भने राम्रो हुन्छ है। र अहिलेको लागि चाहिँ यो यसको डिटेल एकदमै मजाले अझै मजाले बुझेर हामी रिप्रोडक्टिभ सिस्टममा पढाउँला, तर अहिलेको लागि जस्ट यति एउटा कुरा चाहिँ बुझ्न जरुरी छ, त्यसको लागि म स्लाइड चेन्ज गर्दैछु है। यसमा यो तिनटै पोइन्ट सबैलाई क्लियर भयो होला।
मेलमा सर स्पर्मेटोजेनेसिस नै हुनु पर्यो।
मेलमा स्पर्मेटोजेनेसिस त तिम्रो 12, 13, 14 वर्षको उमेरदेखि सुरु हुन्छ।
ए।
ल त हेर, मेललाई हतार छैन, फिमेललाई सुरु गरिहाल्न पर्ने भयो, त्यही भएर है त। ल अब यता हेर, अब सुन यहाँ मेरो कुरा। अब के चाहिँ सुन भन्दाखेरि हेर है, अब भनेपछि तिमीले फिमेललाई तिमीले के भन्नु त भन्दा जन्मिनुभन्दा अगाडिदेखि उजेनेसिस सुरु गर्यो भन्यौ नि, सबैले त्यही भने हो। हो, अब जन्मिँदाखेरि यदि एउटा कुनै बच्चा जन्मियो, ल आज जन्मियो, फिमेल जन्मियो भने त्यो फिमेलको ओभामा हामीले हेऱ्यौँ भने है, त्यो फिमेलको ओभामा हामीले हेऱ्यौँ भने त्यहाँ धेरै प्राइमोडियल फोलिकल्सहरू भेट्छौँ के। त्यो कुरा म डिटेलमा पछि तिमीले रिप्रोडक्टिभ सिस्टममा पढाउला, तर मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो प्राइमोडियल फोलिकल्स अथवा जे भन त्यो पछि कुरा गरौँ, अहिले कुरा गर्ने बेला त भएको छैन, तर त्यसभित्र जतिवटा तिम्रो प्राइमरी उसाइट छ नि, जतिवटा प्राइमरी उसाइट छ नि, त्यस पछाडि एउटा पनि बढ्दैन, एउटा पनि बढ्दैन, घट्दै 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 जान्छ। यति कुरा चाहिँ बुझ्न जरुरी छ है। कुरा बुझ्यो नि? मैले भन्न खोजेको के भन्दा बर्थ हुँदाखेरि जतिवटा बनिसक्यो नि, जतिवटा बन्यो त्यति नै बन्यो, त्यसपछि उसको कहिले पनि बन्दैन, त्यसपछि घट्दै घट्दै जान्छ, नम्बरहरू घट्दै घट्दै जान्छ, पछि घट्दै घट्दै जान्छ है। ल यति एउटा इन्फर्मेसन बुझ्न जरुरी थियो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट अहिलेको लागि चाहिँ, त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो अहिलेको लागि भन्दा प्राइमरी उसाइट भनेको चाहिँ अब जब फिमेल जन्मिन्छ त्यतिखेर प्राइमरी उसाइट भनेको एउटा स्टेजमा एरेस्ट भएर बसेको हुन्छ, रेस्ट गरेर बस्छ। कुन चाहिँ स्टेजमा चाहिँ त्यो रेस्ट भएर बसेको हो भनेर चाहिँ क्वेसन सोध्छ तिमीलाई। ल भन त केमा होला?
Prophase 1.
First
Phase 1।
Prophase 1, prophase 1 को कुनमा? प्रोफेज 1 को केमा भन त? प्रोफेज 1 डिप्लोटिन, यो भनेको प्राइमरी उसाइटको कुरा हो है। त्यसपछि आयो तिम्रो के त सेकेन्डरी उसाइटको कुरा। सेकेन्डरी उसाइटको कुरा भनेको केमा त? सेकेन्डरी उसाइटको कुरा भनेको केमा त भन्दाखेरि तिम्रो केमा?
Metaphase second.
Metaphase 2.
Metaphase 2। ल यति कुरा जान्यो भने यो रिलेटेड सबै क्वेसनहरू सल्भ हुन्छ है। हामीले जति जति कुरा डिस्कसन गऱ्यौँ सबै कुराहरू यति कुरामा चाहिँ सकिन्छ। ठिक छ, भयो कुरा? ओके, ल अब अगाडि बढौँ है त। ल
सर।
ल हजुर भन त।
सर, यसको स्पर्मेटोजेनेसिसको टाइम पिरियड कति हुन्छ?
स्पर्मेटोजेनेसिसको टाइम पिरियड तिम्रो 64 देखि 72 डेजको बिचमा हुन्छ है। हामीले ह्युमनमा कुरा गऱ्यौँ है। ल अब यता हेर त, अब एउटा टर्मिनोलोजी एकदम इम्पोर्टेन्ट एक्जाममा झुक्किन सक्छ, स्पर्मियोजेनेसिस। स्पर्मियोजेनेसिस अथवा स्पर्मेटेलोसिस भनेको चाहिँ के हो त भन्दा यसमा यसमा के हुन्छ त भन्दा जस्ट एउटा टर्म मात्रै याद गर्ने, अरू केही कुरा सम्झिनु पर्दैन। जस्ट एउटा टर्म सम्झिने, त्यो टर्म भनेको के हो त? म्याच्योर। त्यो टर्म भनेको के हो त? म्याच्योर। अब कसैलाई एकदम कन्फ्युजन हुन्छ क्या, स्पर्मेटोजुआ भनिदिन्छ, कहिले स्पर्मेटोगोनिया भनिदिन्छ, कहिले के के भनिदिन्छ, त्यो कुरातिर ध्यानै नदेऊ। जस्ट के ध्यान देऊ त भन्दा कसैले तिमीलाई क्वेसन सोध्यो म्याच्योर स्पर्मको फर्मेसन हुने प्रोसेसलाई के भनिन्छ भनेर क्वेसन सोध्यो भने म्याच्योर स्पर्म अथवा म्याच्योर स्पर्मेटिड अथवा म्याच्योर स्पर्मेटोजेनेसिस जेसुकै भन्नुहोस्, तर म्याच्योर भन्ने टर्म युज गरिरहेछ भने त्यसले सोध्न खोजेको कुरा स्पर्मेटोजेनेसिस होइन, त्यसले के सोध्न खोजेको हो त? स्पर्मियोजेनेसिस सोध्न खोजेको है त। कुरा बुझौ, process of formation of mature sperm भन्यो भने अथवा म्याच्योर मेल ग्यामेट भन्यो भने त्यस प्रोसेसलाई के भनिन्छ त? स्पर्मियोजेनेसिस है त, स्पर्मियोजेनेसिस भनिन्छ। ठिक छ, क्लियर भयो कुरा?
सर, क्लास टाइम स्टार्ट भयो, कति टाइम भयो?
ओहो बाबु, क्लास टाइम स्टार्ट भएको त अब कति भयो, 45 मिनट जति हुन लाग्यो होला है। ल सुन है, भयो यहाँसम्म ठिक छ, कुरा क्लियर छ? ओके ल अब यता हेर है, अब हामी
Yes sir.
के सर, स्पर्मेटिडबाट स्पर्म बन्ने प्रोसेस होइन सर?
स्पर्म, हजुर हजुर भन त, फेरि भन त।
स्पर्मेटिडबाट स्पर्म बन्ने प्रोसेसलाई स्पर्मियोजेनेसिस होइन?
त्यसरी नसम्झ, मैले तिमीलाई के भने म्याच्योर भन्ने टर्म सम्झ, त्यसरी कन्फ्युज हुन्छ झन् मान्छे। म्याच्योर भन्ने टर्म युज गरेको छ भने स्पर्मेटोजेनेसिस एन्सर होइन, त्यो एन्सर स्पर्मियोजेनेसिस हुन्छ। अरू जेसुकै भन्नुहोस्, त्यो एकदम बुक वाइज एकदम फरक छ क्या, त्यही भएर म्याच्योर भन्ने टर्ममा ध्यान दिने भन्ने है, अरू कुरा याद नराख्ने। म्याच्योर भन्ने बित्तिकै स्पर्मियोजेनेसिस सम्झिने है त, म्याच्योर भन्ने बित्तिकै मियोजेनेसिस सम्झिने। म्याच्योर भनेको छैन भने स्पर्मेटोजेनेसिस नै हुन्छ एन्सर, तर म्याच्योर भन्ने टर्म युज गर्ने बित्तिकै त्यसको मिनिङ स्पर्मियोजेनेसिस सोध्न खोज्यो भने है त। ल अब यो चित्र हेर तिमीले स्पर्मको स्ट्रक्चर, अब मैले चाहिँ अर्को चित्र बनाउँछु।
सर
हजुर हजुर हजुर,
त्यो प्रोफेज 1 डिप्लोटिन फर प्राइमरी oocyte भन्नुभएको थियो नि, त्यसपछि के भन्नुभएको थियो?
प्रोफेज वानमा चाहिँ प्राइमरी उसाइट रोकिन्छ, अनि त्यसपछि ल्याएर सेकेन्डरी उसाइट चाहिँ तिम्रो मेटाफेज टूमा रोकिन्छ भनेर भने है त।
अनि
ल
हस् सर।
अब हामी पहिला स्पर्मको स्ट्रक्चरलाई कता बनाउने भन्दाखेरि ल यता हेर है।
सर त्यो इम्ब्रायोनिक डेभलपमेन्ट पढाउनु भइरह हो?
हजुर हजुर भन। हजुर हो, तिमी भर्खर जोइन भयो हो?
हजुर सर।
इम्ब्रायोनिक डेभलपमेन्ट हामी पढिरहेको छौँ। ल यता हेर है त, ठिक छ। अब ल अब हामी स्ट्रक्चर अफ म्याच्योर स्पर्म पढ्दैछौँ है। भयो, तिम्रो सायद कन्फ्युजन भयो होला, हाम्रो क्लास चाहिँ 4 बजेबाट सुरु भएको क्या, अनि बिचमा आउनेहरू चाहिँ कन्फ्युज भयो होला, ठिकै छ, केही भएन।
भोलि नि यही हो टाइम सर?
हजुर हजुर,
लास्टै हावा भयो भने टाइमको टाइम पनि फिक्स छैन, क्लास पनि कहिले के कहिले के, एक दिन जुलोजी हुन्छ, एक दिन बोटानी हुन्छ, कहिले हुँदैन।
ल यता हेर है, ल सुन, अब यो हो हाम्रो स्पर्मको चित्र। अब यो चित्रमा हामीले जे जे कुरा पढ्छौँ ठ्याक्कै एक्जाममा त्यस्तै त्यस्तै तरिकाले क्वेसन सोध्ने गरिन्छ। मैले भन्न खोजेको के हो त भन्दा क्वेसनमा जे जे क्वेसन सोध्न मिल्छ त्यो सबै क्वेसन मैले यो चित्रमा देखाउने कोसिस गरेँ है त। ल अब यता हेर त, सबैभन्दा पहिला हामी कुरा गरौँ that is यो तिम्रो यो के हो, टेल, ठिक छ। ल अब यता हेर त, स्पर्मको टेलमा हामीले क्वेसन सोध्यो भने दुईटा कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। अब ध्यान दिएर सुन है त, तिमीले सेल बायोलोजी पढ्दाखेरि 9+2 एरेन्जमेन्ट, 9+2 एरेन्जमेन्ट भनेर सुनेको छ नि कतै कतै?
Yes sir.
ए सर, सुनेको छु।
सुनेर राम्रो भयो है। अब यता हेर त, ल अहिले त्यसपछि सेल बायोलोजी पढ्दाखेरि सुन्छौ, अहिले ध्यान दिऊ है त।
सुनेको छैन, सुनेको छैन सर।
मैले पहिले क्वेसन त्यही सोधेको थिएँ, सेल बायोलोजी पढ्दा सुनेको छ कि छैन भनेर है। अब यता ध्यान देऊ त, मैले के क्वेसन सोध्न खोजिरहेको छु यहाँ तिमीहरूलाई भन्दा, हेर है, यो चित्रमा मैले हेरेँ यहाँनिर दुईटा थोप्लो बनाएँ। अहिले आएर चाहिँ डेभलपमेन्टल बायोलोजी पढायो हामीले, तिमीहरू धेरै ढिलो जोइन भएछौ क्या, त्यही भएर मिस्टेक भयो, केही छैन, रेकर्डेड भिडियो हेर्न मिलिहाल्छ, don't worry. अब यता सुन है त, म तिमीलाई के भन्थेँ भन्दा यता सुन त, हामीले स्पर्मको पार्ट पढ्दैछौँ है, हामीले स्पर्मको पार्ट पढ्दैछौँ। त्यसमा तिमीलाई सबैभन्दा पहिलो क्वेसन के सोध्छ भन्दा टेलको ओरिजिन कहाँबाट हुन्छ भन्ने क्वेसन सोध्छ के। स्पर्मको टेलको ओरिजिन कहाँबाट हुन्छ भनेर क्वेसन सोध्यो भने त्यहाँनिर तिमीले ख्याल गर त, त्यहाँ दुईटा थोप्लो बनाएको छु मैले, त्यो दुईटा थोप्लो भनेको के हो? के होला?
Endoderm.
Neck.
सेन्ट्रियोल हो नि, सेन्ट्रियोल हो नि। ल हेर है त, त्यहाँ सेन्ट्रियोल हेर त, सेन्ट्रियोलमा एउटा अगाडिपट्टि बनाएँ मैले, एउटा पछाडि बनाएँ। अगाडि भनेको प्रोक्सिमल भन है, अगाडि भनेको प्रोक्सिमल भन, पछाडि भनेको डिस्टल भन, अगाडि भनेको प्रोक्सिमल भन, पछाडि भनेको डिस्टल भन। भनेपछि टेलको ओरिजिन कहाँबाट हुँदो रहेछ त? एन्सर पाइसक्यो तिमीहरूले, कहाँबाट हुँदो रहेछ भन त ल मलाई। अब
Proximal and distal.
Distal centriole.
Distal.
हो, टेल फ्रम डिस्टल, टलबाट टेल आउँछ, यो कुरा ख्याल गर्ने है। भनेपछि टेल कहाँबाट आउँछ भनेर क्वेसन सोध्यो भने डिस्टल सेन्ट्रियोलबाट आउँछ। त्यहाँ चित्रमा मैले देखाएँ नि, अब यस्तो त हुँदैन, तर मैले तिमीलाई चित्र यसरी देखाइदिएँ है, कुरा बुझ्यो। त्यही भएर मैले यो सम्झिनको लागि चाहिँ यसरी चित्र बनाएँ है त। भनेपछि डिस्टल सेन्ट्रियोलबाट टेल ओरिजिन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि यो टेलले 9+2 एरेन्जमेन्ट देखाउँछ भन्ने कुरा चाहिँ मैले यहाँ गर्दिनँ, किन भन्दा सेल बायोलोजीमा पढ्छु तिमीहरूले, तर पनि थाहा पाइराख भनेर है। ल यता हेर, अब यता हेर त, अब टेलमा सकियो, टेलले मुभमेन्ट दिने, स्पर्मको मुभमेन्ट दिने, यस्ता यस्ता क्वेसनहरू खासै क्वेसनमा सोध्दैन। तर अब हाम्रो क्वेसन के हो त भन्दा, अब हाम्रो क्वेसन यो जुन भाग छ नि, यसलाई हामीले भन्छौँ मिडल पिस। यसलाई हामीले के भन्छौँ? Middle piece. ल अब यो मिडल पिसमा तिमीले सम्झिने भनेको एमबाट मिडल पिस, हेर है, ध्यान देऊ है, एमबाट मिडल पिसमा दुईटा कुरा, एउटा एम अर्को एम। के हो त एउटा एम भन्दाखेरि हेर त, यसमा हुन्छ
Mitochondrial portion.
Mitochondria.
Mitochondria. Question सोध्छ तिमीलाई, माइटोकोन्ड्रिया is present in स्पर्मको हेडमा कि नेकमा कि टेलमा कि भनेर क्वेसन सोध्छ। एन्सर के रहेछ?
Middle piece.
Middle piece.
Middle piece. एउटा एम त सकियो, मिडल पिसमा एउटा एम सकियो माइटोकोन्ड्रिया भन्ने। अब अर्को एम आयो मिडल पिसमा। अर्को एम भनेको के हो त भन्दा यो मिडल पिसमा चाहिँ
मान्छे
यस्तो यस्तो साइटोप्लाजम हुन्छ। हेर यहाँ साइटोप्लाजम देख्यो तिमीहरूले, हो यो साइटोप्लाजमलाई के भनिन्छ त भनेर क्वेसन सोध्यो भने
मान्छे साइटोप्लाज्म अराउन्ड mitochondria मान्छे।
म्यानचेटी। यहाँ स्पेलिङ एम एम एन छुट्यो है, म्यानचेटी, ठिक छ। ल हेर त यहाँ के रहेछ, एमबाट मिडल पिसमा एमबाट माइटोकोन्ड्रिया पाइने, माइटोकोन्ड्रियाको वरिपरि भएको साइटोप्लाजमलाई भन्ने म्यानचेटी, मान्छे हो नि त मान्छे, म्यानचेटी है। ल अब एउटा कुरा छुट्यो यहाँ, के छुट्यो त भन्दा यो माइटोकोन्ड्रिया जुन छ नि, यो माइटोकोन्ड्रिया भनेको चाहिँ जस्तो यो एउटा एक्सिसमा चाहिँ यसरी तिम्रो के हुन्छ त भन्दा स्पाइरल एरेन्जमेन्ट भएर बसेको हुन्छ के, यसरी तिम्रो एउटा स्पाइरल एरेन्जमेन्टमा बस्छ। यसलाई चाहिँ के भनिन्छ त, यस्तो खालको एरेन्जमेन्ट जुन स्पर्ममा माइटोकोन्ड्रियाको यस्तो खालको एरेन्जमेन्टलाई के भनिन्छ त भन्दा यसलाई भनिन्छ के त भन्दा त ल, कसैले सुन्यो भने
एक क्रोम।
ल निबरकुन सिथ।
Yes sir, never consist.
हो, यो तिनटा शब्द भन्दा माइटोकोन्ड्रिया, म्यानसेटी र निबरकुन सिथ भन्दा कुनै पनि क्वेसन यसमा छैन, कुनै पनि क्वेसन छैन। यति तिनटा क्वेसन बन्न सक्छ, यति तिनटा क्वेसन आउँछ एक्जाममा आयो भने यति कुरा सम्झिने है त भयो।
सर यो माइटोकोन्ड्रियाको यस्तो भन्नुभयो भने सर
सर, यो निबरकुन सिथ फेरि भन्दैन कस्तो कहाँ?
हजुर फेरि भन त, फेरि भन, सुनेन मैले।
यो निबरकुन सिथ कस्तो कहाँ हुन्छ भन्दैन।
यो माइटोकोन्ड्रिया
मैले निबरकुन सिथ कहाँ हुन्छ भने के, माइटोकोन्ड्रिया जुन छ नि त्यहाँ तिमीले माइटोकोन्ड्रिया देख्यौ नि, त्यो माइटोकोन्ड्रियाहरू चाहिँ यसरी एरेन्ज भएको हुन्छ, त्यस्तो खालको एरेन्जमेन्टलाई हामीले निबरकुन सिथ भन्छौँ भनेको के है।
सर बिचमा एरेन्ज भएको हुन्छ हो।
यसरी स्पाइरली एरेन्ज भएको हुन्छ बिचमा भन्नुभन्दा पनि त्यहाँ एरेन्जमेन्ट त्यसरी नै हुन्छ, त्यसलाई चाहिँ हामीले निबरकुन सिथ भन्छौँ है, माइटोकोन्ड्रियाको एरेन्जमेन्ट है।
निबरकुन साइन्टिस्टको नाम हो।
माइटोकोन्ड्रियाको एरेन्जमेन्ट भनेको निबरकुन सिथ भयो।
सर असल स्पर्म यहीमा हुन्छ सर।
माइटोकोन्ड्रिया, हजुर सुन सुन एकछिन सुन त, माइटोकोन्ड्रियाको एरेन्जमेन्ट भनेको निबरकुन सिथ भयो, माइटोकोन्ड्रियाको वरिपरि भएको साइटोप्लाजमलाई म्यानसेटी भनिन्छ। यो सबै कुरा हामीले स्पर्मको मिडल पिसमा कुरा गरिरहेको छौँ, यति कुरा सम्झिने हो है यो कुरा है, यति कुरा सम्झिने है।
मान्छे
ल अब आयो तिम्रो दुईटा थोप्ला हामीले सेन्ट्रियोलको कुरा गरेका छौँ नि, दुईटा थोप्ला हामीले सेन्ट्रियोलको कुरा गरेका छौँ। अब तिमीलाई क्वेसन सोध्छ, स्पर्मको सेन्ट्रियोल कतिवटा? एन्सर के?
टु
दुईटा सेन्ट्रियोल, एउटा प्रोक्सिमल एउटा डिस्टल, एउटा एन्सर आयो। र कहाँ पाइन्छ? वेयर, कहाँ कहाँ कहाँ
नेकमा।
के अरे
भन्यो नेकमा,
Region.
नेक पार्टमा पाउँछ।
नेकमा पाइन्छ है, नेकमा पाइन्छ, ठिक छ, नेकमा पाइन्छ, ठिक छ। ओके, यति कुरा जान्यो भने यो पनि सकियो, अरू क्वेसन केही पनि सोध्न पर्दैन। अब बाँकी रह्यो एउटा टाउको, टाउको भनेको हेड। ल हेर है, यहाँ हेड बाँकी रह्यो है, यो हो तिम्रो हेड। अब हेडमा तिमीले लगाउँछौ तिम्रो के त भन्दा हेडमा के लगाइन्छ हामीले?
टोपी।
टोपी, क्याप। हेडमा क्याप हुन्छ एउटा, अर्को हुन्छ न्युक्लियस। अब न्युक्लियसको बारेमा त हामीले केही कुरा गर्दै गर्दैनौँ, किन भन्दा न्युक्लियस भनेको के हो त? न्युक्लियस गएर उता फिमेलसँग मिलेर ग्यामेट बनाउने हो है, फिमेलसँग ग्यामेट बनाउने हो न्युक्लियसको काम भनेको, अरू केही पनि होइन। तर अब क्यापको काम के हो?
क्यापको काम लार्ज
एक्रोसमलाई कभर गर्ने,
प्रोटेक्सन।
कन्टेनिङ।
त?
एक्रोसमलाई कभर गर्ने सर।
एक्रोसोमलाई प्रोटेक्ट गर्ने
पेनिट्रेट गर्ने, पेनिट्रेट गर्ने ओभमलाई।
It used to penetrate the egg.
भन्न पाइन्छ है, किन भन्दा त्यो क्यापै Acrosomal cap हो।
प्रोटेक्सन,
स्पर्मलाई चाहिँ फर्म गर्ने।
पेनिट्रेट गर्ने।
यता सुन, यता सुन है, यता सुन है, के हुन्छ भन्दाखेरि चाहिँ तिमीले एक्रोसोमल रियाक्सन भन्ने सुनेको छौ कहिले?
सर।
छैन।
सुनेको छैन।
पेनिट्रेट गर्ने सर।
ल ठिक छ है। हो, यो एक्रोसोमल,
क्याल्सियम र म्याग्नेसियमको प्रेजेन्समा हुन्छ। क्याल्सियम र म्याग्नेसियमको प्रेजेन्समा हुन्छ।
ल सुन सुन, एकछिन कुरा सुन न, एकछिन सुन है त। यो एक्रोसोमल क्याप भनेको चाहिँ यसमा चाहिँ तिम्रो इन्जाइम हुन्छ, हेलुरोनिडेज इन्जाइम भन्ने होइन, सुनेको छ नि? हो, त्यो इन्जाइम चाहिँ यसले रिलिज गरेर यो क्याप रिलिज हुन्छ, अनि त्यो गएर चाहिँ तिम्रो ओभामा पेनिट्रेसन गर्छ के। हो, त्यो रियाक्सनलाई चाहिँ हामीले जो निस्किने प्रोसेसलाई चाहिँ हामीले एक्रोसोमल रियाक्सन भन्ने हो, जुन कुरा हामीले यहाँ पढ्दैनौँ, स्पर्मेटोजेनेसिस के सरी रिप्रोडक्टिभ सिस्टममा पढाउँला। तर अहिलेको लागि चाहिँ यति थाहा पाइराख। हेडमा सम्झिनु पर्ने कुरा भनेको दुईटा कुरा, किनभने हामीले स्ट्रक्चर अफ स्पर्म पढिरहेको छौँ है। हेडमा सम्झिने कुरा भनेको दुईटा कुरा, एउटा एक्रोसोमल क्याप, अर्को न्युक्लियस। ठिक छ, यति कुरा सम्झिने। ल अब हेर, फाइनल्ली यसलाई हामीले कन्क्लुजनमा ल्याउँदाखेरि स्पर्मको बारेमा हामीले के के पढ्यौँ भन्दा स्पर्मको पार्टहरू head, neck, middle piece, tail.
Neck, middle piece and tail.
हेडमा cap र न्युक्लियस पढ्यौँ, सकियो, बाँकी रहेको कुरा आउँछ पछि, don't worry. नेकमा दुईटा सेन्ट्रल पढ्यौँ, सकियो। मिडल पिसमा माइटोकोन्ड्रिया, वरिपरिको साइटोप्लाजम म्यान्चेटी, एरेन्जमेन्टलाई भन्ने नेभरकुन सिट होइन, नेभरकुन सिट।
Manchete, never
त्यसपछि टेल, टेलको origin from distal, tail from tall distal र 9+2 एरेन्जमेन्टवाला कुरा गऱ्यौँ। यति कुरा गरिसकेपछि यसमा मोटामोटी क्वेसनहरू इन्क्लुड भइसक्यो। योभन्दा बाहेक अलिकति फर्टिलाइजेसन सम्बन्धी क्वेसनहरू बाँकी छ, त्यो चाहिँ हामीले रिप्रोडक्सनमा कभर गर्छौँ है, don't worry, त्यहाँ कभर हुन्छ, मजाले कभर हुन्छ। अहिलेको लागि चाहिँ अब मैले तिमीहरूलाई यो स्लाइडमा मेट्दैछु है, मेट्दिउँ है यसलाई।
सर, टेलमा र इन्ड पिसमा के फरक छ?
हजुर भन। इनपिस कस्तो टेल र इनपिस भने केमा? यसमा त इनपिस भन्ने कुरा त हुँदैन।
इन्ड पिस अनि सर टेलमा।
होइन, अब त्यो तिमीले के क्वेसन सोध्यो मैले बुझिनँ कि। इनपिस भने त अब टेल, खै तिमीले के रिलेटेड क्वेसन सोध्यो मैले क्वेसन नै बुझिनँ है, के सम्बन्धी सोध्यो भन त?
साइटोप्लाज्म लेयरको चाहिँ इन्ड पिस।
ल यता हेर है, त्यो सेलबारी सम्बन्धी क्वेसन होला, मैले बुझिनँ है, त्यही भएर। ठिकै छ। अब मैले यहाँ के चाहिँ सोध्न तिमीहरूलाई क्वेसन सोध्न लागेको थिएँ, स्पर्मको बारेमा यति नै कुरा जान्ने। यति कुरा जानिसकेपछि बाँकी रहेको कुरा चाहिँ हामीले उसमा रिप्रोडक्टिभ सिस्टममा पढिहाल्छौँ। मेट्दिउँ यसलाई।
सर, यो स्पर्मको मुभमेन्ट त यो टेलले नै दिने होइन सर?
हो हो हो। ल
सर, यो म्यान सिटी भने के भन्नुभएको थियो, फेरि एकचोटि भनिदिनु।
Cytoplasm around the mitochondria.
म्यानसिटी भनेको माइटोकोन्ड्रियाको वरिपरि हुने साइटोप्लाज्म है। अब बल्ल क्वेसन सम्झेँ मैले है, तिमीहरूले क्वेसन सोधेर म आफ्नै क्वेसन भुलेँ यहाँ। क्वेसन चाहिँ के थियो भन्दा सुन है त, क्वेसन के थियो भन्दा माइटोकोन्ड्रियल डिएनए, यो माइटोकोन्ड्रियल डिएनए को ओरिजिन भन त मलाई, father or mother or both के होला?
Mother.
Mother.
Or both?
Father.
ल सुन, मैले के भने भन्दा कस्तो हुन्छ भन्दा स्पर्मको माइटोकोन्ड्रिया कहाँ थियो भन त?
Father sir.
Middle पिसमा।
मिडल पिसमा।
मिडल पिसमा थियो, मिडल पिस।
मिडल पिसमा थियो। अब तिमीले आजबाट एउटा कुरा के थाहा पाऊ भन्दा, जब स्पर्म र ओभाको मिलन हुन्छ, जब स्पर्म र ओभाको फ्युजन हुन्छ, त्यतिखेर स्पर्मले ओभामा पेनिट्रेट गर्दाखेरि युज हुने पार्ट भनेको हेड र नेक मात्रै हो, हेड र नेक मात्रै हो, माइटोकोन्ड्रिया र टेल हुँदैन त्यहाँ।
Middle piece.
भनेपछि यसरी के अरे मिडल पिस र टेल हुँदैन भनेपछि माइटोकोन्ड्रिया त स्पर्मको माइटोकोन्ड्रिया त बाहिरै फालियो नि, कहिले पनि भित्र जानै पाएन। भनेपछि यदि स्पर्ममा भएको माइटोकोन्ड्रिया भित्र जान पाएन भने जब फर्टिलाइजेसन भएर इम्ब्रायो बन्छ, त्यतिखेर त्यहाँ भएको माइटोकोन्ड्रियामा फादरको केही रोल देख्यौ तिमीले? केही त्यहाँ फादर सम्बन्धी केही पनि छ?
No.
छैन। भनेपछि माइटोकोन्ड्रियामा भएको डिएनए जहिले पनि के रहेछ त?
No sir.
मदर अथवा
मदर।
मदर।
म्याटर्नल। भनेपछि अब तिम्रो आजबाट थाहा भयो नि तिमीले आमा पत्ता लगाउनलाई के को डिएनए हेर्नु पर्छ त? कुन डिएनए हेर्ने?
Mitochondrial.
Mitochondrial DNA.
Mitochondrial DNA.
Mitochondrial DNA.
Mitochondrial DNA चाहिँ कहिले पनि फादरको हुँदैन, त्यो मदरको मात्रै हुन्छ है। अब रोगहरूमा चाहिँ जस्तो म्याटर्नल ओरिजिन, यो मामा घरतिरबाट आएको रोगहरू हुन्छ नि, त्यो रोगहरू भयो भने त्यो माइटोकोन्ड्रियल डिएनएमा हामीले चाहिँ एनालाइसिस गरेर थाहा पाउन सक्छौँ है। मामा भनेको मम्मी के है। ल ठिक छ, यसलाई अब हामी सकाउँ।
Mitochondrial sir means यो के भन्छ, माइटोकोन्ड्रियल डिएनए ले त्यो पत्ता लगाउन सक्दैन यो कसको छोरा हो भनेर, होइन?
माइटोकोन्ड्रियल डिएनएबाट चाहिँ तिम्रो चाहिँ के भन्छ अरे, के भन्छ अरे, फादर पत्ता लाग्दैन क्या, किन भन्दा त्यो फादरको माइटोकोन्ड्रिया होइन, माइटोकोन्ड्रिया कसको?
सर सर सर
हजुर हजुर,
मदर फादर।
सर त्यो स्पर्म लाइसिन वाला क्वेसन छ नि एउटा, त्यो भनिदिनु न सर, त्यसको दुईटा एन्सर जुन हुन्छ नि स्पर्म लाइसिन वाला हाइड्रोलाइटिक इन्जाइमको
क्वेसन चाहिँ मैले बुझिनँ, क्वेसन त सोध पहिला अनि पो भन्छु त।
जुन सर भिटिलर मेम्ब्रेन हुन्छ नि, त्यो के सर डिजल्भ हुन्छ सर, स्पर्म लाइसिन कि त्यो हाइड्रोलाइटिक इन्जाइम वाला?
स्पर्मलाई एन्सर भएकोवाला क्वेसन हुन्छ नि सर।
स्पर्मलाई इन गराउने स्पर्म के भन्छ अरे, स्पर्म लाइसिन भनेर सम्झिँदा हुन्छ। तर त्यो मैले तिमीले भन्न खोजेको क्वेसन मैले बुझ्छु, त्यो म लास्टमा यो टपिक सकिसकेपछि त्यतिखेर डिस्कसन गरौँला है। मैले ठ्याक्क एक्ज्याक्ट क्वेसन नबुझेर हो तिमीले।
एउटा क्वेसन सोधौँ सर? यहाँ छ डेफिनेसनमा, the transformation of non motile and rounded spermatid into functional and motile spermatozoon is called spermiogenesis. यो के हो सर?
अनि त्यहाँ राम्रोसँग बुझ त, त्यहाँ के भनेको छ त्यसले, मोटाइल एन्ड फङ्सनल भनेको म्याच्योर भयो नि त, काम गर्न सक्यो नि त। अहिले मैले तिमीलाई के भन्थेँ, म्याच्योर भन्ने स्पर्मियोजेनेसिस बुझ्ने भन्यो है त।
ए सर, हो,
ठिक छ, एकदम राम्रो क्वेसन हो, एकदम सही है त।
ओके सर, ओके सर।
ल ठिक छ, त्यही क्वेसन सोध्नु भयो, त्यो क्वेसन एकदम राम्रो छ। ठिक छ, अब यता हेर, अब हामीले स्ट्रक्चर अफ ओभमको बारेमा पढ्छौँ है। ल अब यता हेर, यो ओभम अघिसम्म हामीले स्पर्मको बारेमा पढिरहेको थियौँ। त्यो स्पर्मको बारेमा पढ्दाखेरि चाहिँ त्यहाँ मैले मान्छेको बारेमा हो कि फ्रगको बारेमा हो कि भनेर मैले पढाइनँ तिमीहरूलाई। त्यो किन पढाइनँ भन्दाखेरि त्यहाँ डिफरेन्समा क्वेसन कुनै पनि एउटा क्वेसन पनि छैन जुन क्वेसन चाहिँ फ्रगको स्पर्ममा यस्तो हुन्छ, मान्छेमा यस्तो हुन्छ भनेर तिमीले काहीँ क्वेसन देखाएको छ आजसम्म? कहीँ पनि छैन, त्यो छँदै छैन। त्यही भएर मैले त्यहाँ केही पनि बोलिनँ। यो मान्छेको कुरा गरेको छु कि फ्रगको कुरा गरे हो कि ऱ्याबिटको कुरा गरे, कसको कुरा गरेर मैले केही पनि भन्न नि। किन भन्न भन्दा त्यहाँ क्वेसनै छैन, किन भनिराख्ने। तर अब ओभमको मैले जब कुरा गरिरहेको छु नि, अहिले हामीले ओभमको कुरा गर्दाखेरि चाहिँ के बुझ्ने त भन्दा यो भनेको फ्रगको ओभमको कुरा गरे हो भन्ने बुझ्ने। किन फ्रगको ओभम र मान्छेको ओभममा डिफ्रेन्स छ, त्यो डिफ्रेन्स हामीले पढ्न पर्ने हुन्छ, ख्याल गर्न पर्ने हुन्छ है,
जोना पेलुसिडा त्यो सब।
हैन? ठिक छ। ल अब यता हेर है, मैले तिमीहरूलाई भनिरहेको छु अहिले यहाँ मैले पढाउँदाखेरि चाहिँ यो टपिकमा मैले यसरी कुरा गरेँ भने जस्तो अरू तिमीले कुनै पनि सिस्टम पढ्दाखेरि के अथवा कुनै पनि सिस्टम पढ्दाखेरि चाहिँ जस्तो एकदम कस्तो हुन्छ भन्दा नर्भस सिस्टम पढ्यो तिमीले, सपोज मानौ तिमीले नर्भस सिस्टम पढिरहेको छौ भने ऱ्याबिटमा अहिले खासै ध्यान दिनुपर्ने जरुरत छैन, त्यो पनि कहिले कहिले टाइम मिल्यो भने ध्यान दिँदा हुन्छ, केही फरक पर्दैन। तर जस्तो नर्भस सिस्टम पढ्दाखेरि चाहिँ मान्छेको नर्भस सिस्टममा यो कुरा हुन्छ भने फ्रगमा के हुँदो रहेछ भनेर ठ्याक्कै साइडमै तिमीले सम्झ्यौ भने कहिले पनि मिस्टेक हुँदैन एक्जाममा आयो भने। किन भन्दा ठ्याक्कै नर्भस सिस्टम फ्रगको ब्रेन र मान्छेको ब्रेन कम्पेयर गरेर पढ्ने के कुरा बुझ्यौ। मैले पढाउँदाखेरि चाहिँ त्यसरी नै पढाउँछु, तर छैन कसैले त्यस्तै पढाउनु भएन भने पनि तिमीले ख्याल गरेर पढ्नु। किन भन्दा यो कुरा किन इम्पोर्टेन्ट हुन जान्छ भन्दा एक्जाममा आउँदाखेरि कस्तो हुन्छ भन्दा जस्तो अब तिमीहरूलाई अलिकति भन्छु है, जस्तो अप्टोसिल भन्छ, राइनोसिल भन्छ, कहिले के सिल भन्छ होइन, कहिले थर्ड भेन्ट्रिकल, कहिले फोर्थ भेन्ट्रिकल, कहिले के के भन्दा हुन्छ नि त, अनि दिमाग पुरै यताउता घुम्न थाल्छ क्या। तर पहिले घरमै फ्रगमा यस्तो यस्तो कुरा हुन्छ, मान्छेमा यस्तो यस्तो कुरा हुन्छ भनेर तिमीले क्याटेगोराइज गरेर पढ्यो भने अनि एक्जाममा चाहिँ कन्फ्युज है। ठिक छ, त्यही भएर मैले के भने
सर मात्र नर्भस सिस्टम त्यसरी पढ्ने सर?
होइन मात्र कहाँ भने मैले बाबु, मात्र भनेको छु त मैले इक्जाम्पलमा नर्भस सिस्टम भने, नर्भस सिस्टम पछि अरू सिस्टममा पनि सकेसम्म क्या as far as you can, सबैमा त मिल्दैन नि त, जस्तो
जे छ त्यो सब भयो सर।
होइन सबै सकेसम्म मैले भन्न खोजेको कुनै मान्छेको सिस्टम पढ्दाखेरि तुरुन्तै त्यही सिस्टम फ्रगमा गएर हेरिदियो भने अनि ठ्याक्क त्यो डिफरेन्स आइहाल्छ है। ल अब हामी क्लासको अन्तिम अन्तिमतिर आइरहेछौँ, त्यही भएर यो स्ट्रक्चरको हामी डिटेलमा कुरा गर्नुभन्दा पहिला हामी आज चाहिँ के कुरा गरौँ भन्दा, जस्तो फ्रगको ओभममा हामी पढिरहेछौँ होइन, फ्रगको ओभममा हामी पढिरहेछौँ भने सबैभन्दा पहिला तिमीले के थाहा पाउनु पर्यो त भन्दा यो फ्रगको ओभम दुईटा टर्म म तिमीहरूलाई आज पढाउँछु। के हो त भन्दाखेरि यहाँ एउटा छ YOLK, yoke, हेर है योल्क। अब मलाई कसैले भन योल्कको आधारमा, हेर है योल्कको आधारमा मैले फ्रगको एगलाई टेलोलेसिथल भन्ने कि telolecithal, option A telolecithal, option B mesolecithal. What is the answer?
Telolecithal.
Telolecithal.
Telo.
त्यो जान्ने हो तिमीहरू है। सीमा चाहिँ
बोथ हुन्छ, बोथ फरक
हो।
अब बोथ हुन्छ, अब बोथ हुन्छ।
सुन, अब होइन, म तिमीलाई भन्छु, कसैले पनि तिमीलाई भन्यो योल्कको आधारमा केही पनि शब्द युज गरेको छैन, केही पनि मैले भनेन, केही पनि मैले भन्न, on the basis of yolk फ्रगको egg telolecithal भन्ने कि मेसो दुइटामा कुन चुज गर्ने भनेर तिमीलाई कसै सोध्दैन, चुज गर्नै पाइँदैन। किन भन्दाखेरि त्यो डिफ्रेन्ट टर्म हो। मेसोलेसिथल एग भनेको कस्तो खालको एग हो र टेलोलेसिथल एग भनेको कस्तो खालको एग हो त भन्दा सुन है त, मैले भने योल्कको आधारमा, तर योल्कको आधारमा कुरा गर्दाखेरि पनि, योल्कको आधारमा कुरा गर्दाखेरि पनि एउटा हुन्छ on the basis of position, on the basis of position, अर्को हुन्छ on the basis of amount. भन्नुको मिनिङ एउटा भनेको कता छ, एउटा कता भन्ने कुरा हुन्छ, अर्को कति भन्ने कुरा हुन्छ। यदि कतिको बेसिसमा कुरा भयो भने एन्सर के हुन्छ अब भन मलाई, अब चाहिँ भन त।
कति भयो भने मेसोलेसिथल, कता भयो भने
टेलोलेसिथल।
अब मैले यो कुरा तिमीहरूलाई किन भने भन्दा विद्यार्थीलाई यदि झुकाउनु छ, विद्यार्थीलाई डुबाउनु छ भने यो क्वेसन हाल्यो भने विद्यार्थी डुब्न सक्छ। कसरी डुब्न सक्छ भन्दा क्वेसन मैले सोधेँ on the basis of amount of yolk frog egg is भनेर अप्सन एमा टेलो, अप्सन बीमा मेसो, अप्सन सीमा बोथ राख्यो भने ओहो ल बोथ आयो है भनेर ढ्यामै बोथमा गइन्छ क्या हामी। तर एन्सर रङ भयो नि, किन पहिले मैले भनेको छु एमाउन्टको आधारमा भनेको छु मैले होइन। भनेपछि एमाउन्टको आधारमा भनेको छ भने मेसोलेसिथल भन्ने रहेछ, अनि पोजिसनको आधारमा भनेको रहेछ भने टेलोलेसिथल भन्ने रहेछ। तर पोजिसन पनि भनेको छैन, एमाउन्ट पनि भनेको छैन, फ्रगको एग मात्रै भनेको छ भने बोथ एन्सर भन्ने रहेछ। कुरा बुझ्यौ? यसरी चाहिँ याद राख्नु पर्यो है। ल यति कुरा चाहिँ हामी अहिलेलाई गरौँ। अब यहाँदेखि चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। आज हाम्रो क्लास चाहिँ 4 बजेबाट हामी पढ्न थालेको हो होइन। अब तिमीहरू चाहिँ कोही चाहिँ
सर स्लाइड देखाइदिनु न।
सर
फर्स्ट स्लाइड देखाइदिनु न।
सर
हजुर भन न, भन, सुनिरहेको छु।
हजुरले नै कन्टिन्यू गर्ने हो
इन्शाअल्लाह।
भोलि? हजुर
हजुर हजुर हुन सक्छ भनेको।
सर यो आज पढाउनु भयो नि, अब जो पढाउनुहुन्छ त्यो सबैको नोट हालिदिनु होला सर।
ओके ओके बाबु, ओके, एकदम don't worry, don't worry, म हालिदिन्छु। मैले चाहिँ यो आज चाहिँ मेरो फर्स्ट क्लास भएको भएर है, म त्यसमा don't worry. यसमा केही छैन स्लाइडमा त्यस्तो हामीले, किन भन्दाखेरि यो म तिमीलाई पछि प्रोभाइड गरिदिइहाल्छु, don't worry त्यसमा पनि है।
सर हजुरले नोट चाहिँ लेख्नु भएको छैन र बनाउनु भएको छैन र?
होइन, मैले अघि भन्थेँ म बाहिर छु कि, म घरमा छैन, अनि बाहिर छु, अनि म बाहिरबाट क्लास लिइरहेको छु कि, अनि घरमा बाहिर त म आइप्याडमा बसेको अहिले, मेरो आइप्याडमा केही पनि छैन कि, यो स्लाइडहरू छ क्या आइप्याडमा, त्यही भएर।
तपाईँको नाम चाहिँ के हो?
सर घर गएपछि हालिदिनु है सर।
ल मेरो नाम चाहिँ सरोज भट्टराई।
शरद?
मेरो नाम पनि सरोज हो सर।
शरद होइन, सरोज। ल ठिकै छ।
Cairo, Egypt.
तिमीहरूले अब अरू जुलोजीको टपिकहरू पढ्दै होला होइन, ल ठिकै छ है। ल भयो, आजलाई यति नै गरौँ।
Bye bye sir.
ल आज बोटनीको क्लास हुन्छ हुँदैन सोधेको थियो, मलाई चाहिँ थाहा छैन, तर हुँदैन सायद रिप्लेसमेन्ट होला यो है।
बोटनी हुन्छ कि हुँदैन सर? तपाईँलाई भन्नुभयो सरले।
त्यो ग्रुपमा मेसेज के छ हेर न है।
भन्नुभएको।